प्रजाभ्य परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौँ। सम्पूर्ण चराचर जगतमा भएका प्राणीहरूमाथि, विभिन्न वनस्पतिहरूमाथि प्रकृतिका गुणहरूले प्रभाव पारेका हुन्छन् र तीनवटा गुणहरूमध्ये रजोगुणले युक्त व्यक्ति कस्तो हुन्छ? हामीले विभिन्न शास्त्रीय विषयहरूको चर्चा गर्दै गर्दा आज रजोगुणी व्यक्तिको पहिचान कसरी थाहा पाउने? लोभः प्रवृत्तिरारम्भः कर्मणामसमः स्पृहा रजस्येतानि जायन्ते विवृद्धे भरतर्षभ। भगवान श्रीकृष्णले अर्जुनलाई त्रिगुणको बारेमा उपदेश गर्दै सोही सन्दर्भमा भन्नुहुन्छ, कुनै पनि व्यक्तिमा लोभ, प्रवृत्ति, आरम्भ, असम, स्पृहा यी पाँचवटा लक्षणहरू देखा परे भने बुझ्नु पर्दछ कि यो व्यक्ति रजोगुणले युक्त छ। हाम्रो लक्ष्य भनेको तमोगुणलाई कम गरेर रजोगुण, रजोगुणलाई क्रमशः कम गर्दै गर्दै सत्वगुण आफूमा बढाउने र त्यसबाट त्रिगुणातीत, तीनवटै गुणबाट अतीत हुने अर्थात् गुणदेखि अलग हुने हाम्रो लक्ष्य हुनुपर्दछ। र त्रिगुणातीत हुनको लागि एकैपटक मैले गुणमाथि विजय प्राप्त गर्छु भनेर त्यो सम्भव हुँदैन। जति पनि प्राणीहरू छन् ती सबै प्राणीलाई तीनवटै गुणले प्रभाव पारिराखेका हुन्छन्। एउटा मात्रै गुण ममा छ भन्ने बनाउन निकै गाह्रो हुन्छ, त्यो लगभग असम्भव प्राय नै हुन्छ। त्यसको लागि हामीले तमोगुण र रजोगुणलाई क्रमशः घटाउँदै लगेर अनि सत्वगुणको मात्रा बढाउँदै जानुपर्दछ। र ममा कुन प्रकृतिको गुण, कुन गुणको मात्रा ममा बढी छ भन्ने कुरा यी लक्षणहरूबाट थाहा पाउन सकिन्छ। यदि कुनै पनि व्यक्तिमा लोभ देखा पर्छ भने, लोभ भनेको आफ्नो जीवनमा आवश्यक पर्ने वस्तुहरूको प्राप्तिको लागि मानिसले मिहिनेत गरिरहन्छ, ती वस्तुहरूप्रति चाहना गरिरहन्छ, त्यो स्वाभाविक हो। तर आफूसँग जीवन निर्वाह गर्ने, आफ्नो जीवनलाई सञ्चालन गर्ने भौतिक पदार्थहरू सम्पूर्ण उपलब्ध छन् र त्यति हुँदाहुँदै पनि अझै विभिन्न वस्तुहरूप्रति उसले अभिलाषा राखिरहन्छ भने त्यसलाई लोभ भनिन्छ। कुनै पनि वस्तु प्राप्त गर्नको लागि आफ्नो जीवन निर्वाह, जीवनको आवश्यकता अनुसार वस्तु प्राप्त नहुँदाखेरि त्यसको लागि प्रयत्न गर्नु, ती भौतिक पदार्थहरूको सङ्ग्रह गर्न अभ्यास गर्नु त्यो स्वाभाविक हुन्छ। तर आफूसँग यथेष्ट चिज प्राप्त हुँदाहुँदै पनि यदि त्यसैमा निर्लिप्त भएर आफ्नो जीवनका कर्महरू छोडेर त्यसैमा लागिरहन्छ भने त्यो लोभ हो। प्रवृत्ति, कुनै पनि कार्यमा प्रवृत्त हुनु, आसक्त ढङ्गले कुनै पनि कार्यमा लागिरहनु भनेको प्रवृत्ति हो। राग र द्वेषले युक्त भएर कुनै पनि काममा प्रवृत्त हुनु, अर्थात् फलानु व्यक्तिले मैले भन्दा धेरै सम्पत्ति कमाएको छ, ऊ मभन्दा धेरै सम्पन्नशाली छ भनेर कसैप्रति ईर्ष्याको भावनाले आफू धन कमाउन लाग्नु, विभिन्न कर्ममा प्रवृत्त हुनुलाई यहाँ प्रवृत्ति भनेर सङ्केत गर्न खोजिएको छ। राग र द्वेषरहित ढङ्गले निष्काम भावनाले कर्ममा प्रवृत्त हुनु त्यो सात्विक भित्रै पर्छ। तर राग र द्वेषले युक्त भएर कर्ममा प्रवृत्त भइन्छ भने त्यो रजोगुणले युक्त व्यक्ति भनेर बुझ्नु पर्दछ। आरम्भ, 3 नम्बरमा कुनै पनि कार्यको थालनी गर्नु, प्रारम्भ गर्नु, नयाँ नयाँ कार्यहरू गर्न सुरु गर्नु भनेको आरम्भ हो। तर ती कर्महरू गर्दा निष्काम भावनाले कर्मको आरम्भ गरेको छ, त्यसप्रति कुनै आसक्ति छैन भने त्यस्तो कर्म गर्नु, त्यस्तो कर्मको आरम्भ गर्नु त्यो स्वाभाविक हुन्छ। तर सकाम कर्ममा पूर्ण रूपमा आसक्त भएर लागेको छ भने त्यो कर्मले पनि वास्तविक सन्तुष्टि दिँदैन। त्यस प्रकारको कर्म पनि रजोगुणी व्यक्तिबाट हुने गर्दछ। कर्म गर्दाखेरि त भगवानले सिद्ध सिद्ध्यो समो भूत्वा, सिद्धि र असिद्धिमा बराबर भएर निष्काम भावनाले कर्म गर्नको लागि मात्रै हामीलाई अधिकार प्राप्त छ। हुन त मानिसले जस्तो पनि कर्म गरिराखेको हुन्छ, जुन कर्म गर्न पनि मानिसलाई स्वतन्त्रता त छ, तर विवेकको प्रयोग गरेर मात्र कर्म गर्नुपर्दछ। विवेकको प्रयोग गरेर कर्म गरियो भने त्यो आवश्यकता अनुरूपको कर्म हुन्छ, त्यो कर्म मात्र सार्थक हुन्छ। 4 नम्बरमा असमह, अन्तःकरण, भित्री मन शुद्ध हुनु, भित्री मनमा शान्ति हुनु सात्विक प्रवृत्तिभित्र पर्छ भने अन्तःकरणमा अशान्ति छ, आफैले गरेका कर्महरूबाट आफैले सन्तुष्टि लिन सकिराखेको छैन भने पनि रजोगुणको मात्रा बढी छ। त्यस्तो व्यक्तिलाई हेरेर रजोगुणी भनेर भन्न सकिन्छ। स्पृहा, 5 नम्बरमा स्पृहा, विषय भोगप्रतिको उत्कट अभिलाषा। रजोगुणको मात्रा बढी भयो भने भोग्य पदार्थहरूप्रति आसक्ति बढ्दै जान्छ र जब हामी आफ्नो वास्तविक लक्ष्यलाई बिर्सेर एउटै वस्तुमा, एउटा क्षणिक पदार्थमा रमाउन थाल्छौँ भने त्यसले जीवनलाई गति दिँदैन। जब ती भोग्य पदार्थहरू भनेका क्षणिक हुन्छन्, तिनले केही समयको लागि आनन्द दिन्छन्, तर सदा सर्वदा ती वस्तुले आनन्द दिँदैनन् भन्ने कुरालाई बुझ्नु पर्दछ।
एकैछिन प्राप्त गरेको त्यो आनन्दलाई हामीले कल्पना गरेर सधैँभरि त्यो चिज प्राप्त हुँदैन भन्ने कुरा नबुझेर हामी त्यसैमा आसक्त भइरहन्छौँ र जसले गर्दा जब त्यो चिज हामीलाई प्राप्त हुँदैन, त्यो वस्तुबाट हामीले प्राप्त गरेको आनन्द निरन्तर रूपमा प्राप्त गर्न सक्दैनौँ। त्यति बेला आफ्नै कर्मबाट जीवनमा पश्चाताप उत्पन्न हुन्छ। त्यसो भएर विषय वस्तुप्रतिको आसक्ति, त्यस्तो प्रवृत्ति पनि यदि आफूमा छ भने ममा रजोगुणको मात्रा बढिरहेछ, म रजोगुणी रहेछु भनेर जान्न सकिन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः।